दर्शकवृन्द नमस्कार। युक्रेनको खार्किभ सहरमा रहेको प्रहरी विभागको भवनमा रकेट प्रहार भएको छ। सञ्चार माध्यममा सार्वजनिक भिडियोमा एउटा भवनमा आगो लाग्दै गरेको देख्न सकिन्छ। युक्रेनको आन्तरिक मन्त्रालयका सल्लाहकार एन्टोन गोरान्स्केकोले आक्रमणपछि कराजदिन राष्ट्रिय विश्वविद्यालयको भवनमा आगलागी भएको बताएका छन्, तर भिडियोलाई स्वतन्त्र रूपमा प्रमाणित गर्न नसकेको बीबीसीले जनाएको छ। यसैबीच उक्त आक्रमणमा परी 21 जनाको मृत्यु भएको छ। खार्किभका मेयरले दिएको जानकारी अनुसार उक्त आक्रमणमा परी 112 जना घाइते भएका छन्। यद्यपि खार्किभ क्षेत्र स्टेट एडमिनिस्ट्रेसनका गभर्नर ओलेग सिनेबुगोभले मंगलबार रातभर भएको बमबारीका बावजुद युक्रेनले सबै रुसी आक्रमण असफल पारेको दावी गरेका छन्। साथै पुनः युक्रेनको उक्त सहरमा आफ्नो नियन्त्रण हासिल गरेको पनि भनाइ छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार रुसी सैनिक सहरको उत्तरपूर्वी उत्तरी क्षेत्रमा प्रवेश गरेका हुन्। यसअघि खार्किभ सहरको प्रहरी विभागको भवनमा रुसले रकेट आक्रमण गरेको थियो। युक्रेन सरकारको टेलिग्राम च्यानलमा पोस्ट गरिएको भिडियोमा उक्त भवनबाट आगोको मुस्लो आइरहेको देख्न सकिन्छ। युक्रेनको गृह मन्त्रालयका सल्लाहकार एन्टन गोरासेन्चुकोले आक्रमणपछि कराजडिन नेसनल युनिभर्सिटीको भवनमा पनि आगलागी भएको उल्लेख गरेको छ। उता रुसले तेस्रो विश्वयुद्ध भएमा आणविक हतियारको व्यापक प्रयोग गर्ने बताएको छ। रुसका विदेश मन्त्री सेर्ली लेभरोभले बुधबार तेस्रो विश्वयुद्ध विश्वका लागि अत्यन्तै विनाशकारी साबित हुने चेतावनी दिएका छन्। उनका अनुसार रुसले गत हप्तादेखि युक्रेनमा विशेष सैन्य अपरेसन जारी गरेको छ, तर यदि किभले आणविक हतियार प्राप्त गरेमा भने विश्वका लागि वास्तवमै ठूलो खतरा उत्पन्न हुने रुसको चेतावनी छ। युरोपसहित पश्चिमा राष्ट्रले युक्रेनलाई हतियार उपलब्ध गराइरहेका बेला रुसको कडा चेतावनी आएको हो। रुस आणविक हतियारमा विश्वकै सबैभन्दा ठूलो राष्ट्र हो। यता रुस र युक्रेन बीचको दोस्रो चरणको वार्ता हुने भएको छ। समाचार संस्था एपीएका अनुसार रुसले युक्रेनमाथि आक्रमण गरेको सातौं दिन दुई मुलुक वार्ताका लागि तयार भएका हुन्। यद्यपि वार्ता कहाँ र कतिबेला हुने भन्ने टुङ्गिन बाँकी छ। यता रुसी अधिकारीहरूले स्थानीय समयअनुसार बुधबार साँझ वार्ता हुन सक्ने जानकारी दिएका छन्। रुस र युक्रेन बीच हुन लागेको यो दोस्रो वार्ता हो। गत आइतबार बेलारुस र युक्रेनको सीमामा दुई देशका अधिकारीहरू बीच पहिलो चरणको वार्ता भएको थियो। वार्ता निष्कर्षविहीन टुङ्गिएपछि रुसले युक्रेनमाथि आक्रमण जारी राखेको छ। बुधबार मात्रै रुसी सेनाले आवश्यक क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेर युक्रेनको दोस्रो ठूलो सहर खार्किभ कब्जामा लिएको थियो। यता राजधानी किएभमा पनि आक्रमण बढिरहेको छ। सैन्य विज्ञहरूका अनुसार अहिले 75% रुसी सेना युक्रेनमा घुसिसकेका छन्। यद्यपि युक्रेनले हालसम्म 5840 रुसी सैनिक मारिएको दावी गरेको छ। युक्रेनको सेनाले प्रारम्भिक तथ्याङ्कमा रुसी सेनाले आक्रमण सुरु भएदेखि यता भएका सबै क्षतिहरू समावेश गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले संसदलाई सम्बोधन गर्दै रुसका सबै उडानले अब अमेरिकी हवाई क्षेत्रको प्रवेश गर्न नसक्ने पुष्टि गरेका छन्। उनले आफ्नो भाषणका बेला यी रुसी उडानमा सबै प्रकारका व्यावसायिक र निजी उडान समावेश भएको बताएका छन्। युक्रेनमाथि पटक पटक आक्रमण गरेको भन्दै रुसमाथि युक्रेनमाथि सुरु गरेपछि यो बाइडेनको अर्को चेतावनीमूलक आक्रमण हो। यसै प्रकारको कदम युरोपेली राष्ट्र र क्यानाडाले पनि पहिले लगाइसकेका छन्। बाइडेनको यो प्रतिबन्धले रुसलाई थप एक्ल्याउने र उसको अर्थव्यवस्थामा पनि भारी दबाव पर्ने बताएका छन्। उनले रुसी मुद्रा रुबल र स्टक मार्केट पहिले नै आफ्नो भ्यालु 30 देखि 40% गुमाइसकेको बताएका छन्। राष्ट्रपति बाइडेनले अमेरिकाबाट युक्रेनी जनतालाई प्रेरणा लिन भनेका छन्। उनले भने, पुटिनले ट्याङ्कले किभलाई पक्कै पनि घेर्न त सक्छन्, तर उनीहरूले कहिल्यै पनि मानिसहरूको मन भने जित्न सक्दैनन्। उता रुसी सेनाको ठूलो बख्तरबन्द गाडीको समूह युक्रेनको राजधानी किभतर्फ अघि बढिरहेको छ, तर कहिलेसम्म सहरको छेउमा पुग्ने भन्ने प्रश्न उब्जिएको छ। रुसी सेनाले युक्रेनमा आक्रमण गरेको 6 दिन पुरा भइसकेको छ। मंगलबार किभको टिभी टावरमा हमला भएको थियो, जसमा 5 जनाको मृत्यु भएको थियो। रुसी रक्षा मन्त्रीले किभका जनतालाई गम्भीर चेतावनी दिँदै रुसी सेनाले आक्रमण गर्न लागेको र मानिसहरू महत्त्वपूर्ण सैन्य अड्डाबाट टाढा जानुपर्ने बताएका छन्। यसैबीच अमेरिकाले युक्रेनका केही रुसी सैनिकले आत्मसमर्पण गरेको तर अवस्था गम्भीर रहेको बताएको छ। एक वरिष्ठ अमेरिकी सैन्य अधिकारीले रुसी सेनाको पेन्टागनको पछिल्लो विश्लेषणको बारेमा बताए। अमेरिकी सेनाका एक अधिकारीका अनुसार यति बेला केही रुसी सैनिकहरू निराश छन्, किनभने 6 दिन बितिसक्दा पनि रुसले खार्किभ सहरमा कब्जा गर्न सकेको छैन। रुसले अहिलेसम्म युक्रेनको आकाश नियन्त्रण पनि गर्न सकेको छैन। अमेरिकी अधिकारीका अनुसार रुसी सेनाका केही युनिटले आत्मसमर्पण गरिसकेका छन्। रुसले अहिलेसम्म मरिउपोल बन्दरगाह कब्जा गरेको छैन, तर रुसले तटीय सहर बुरियान्स्क र पश्चिमा मेलिटोपोल कब्जा गरेको छ। पेन्टागनको अनुमान अनुसार रुसले हालसम्म युक्रेनमा 400 मिसाइल प्रहार गरेको छ। यति हुँदाहुँदै पनि युक्रेनको क्षेप्यास्त्र विरोधी प्रतिरक्षा प्रणालीले काम गरिरहेको छ। अमेरिकी गुप्तचर एजेन्सीले यो पनि भन्यो कि थर्मोबारिक हतियारहरू फायर गर्ने लन्चहरू युक्रेनभित्र अवस्थित छन्, तर त्यस्ता हतियारहरू अहिलेसम्म प्रयोग गरिएको छ कि छैन भनेर पुष्टि गर्न गाह्रो छ। पेन्टागनको अनुमान अनुसार युक्रेनलाई घेरा हाल्ने रुसी सैनिक मध्ये 80% यो बेला देश प्रवेश गरिसकेका छन्। इन्धन र खाद्यान्नको अभावले रुसी सेनाका केही इकाइहरू सुस्त भएका सङ्केत पाइएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन बीच टेलिफोन संवाद भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले गरेको फोन प्रधानमन्त्री देउवाले रिसिभ गरेको विदेश मन्त्रीको सचिवालयले ट्विट गर्दै जानकारी गराएको छ। फोन वार्तामा रुस युक्रेनको युद्धमा नेपालले युक्रेनलाई गरेको समर्थन र एमसिसीका विषयमा छलफल भएको विदेश मन्त्रीको सचिवालयले जनाएको छ। केही दिन अघि नेपालले युक्रेनलाई समर्थन गरेको थियो। विशेष गरी अमेरिकाले एमसिसी बारेमा आर्थिक विकास र क्षेत्रीय चुनौतीहरूसँगै मिलेर काम गर्न जारी राख्नेछौँ जनाएको ट्विटमा जनाइएको छ। राति भएको कुराकानीका कारण नेपालले भने विदेश मन्त्रीसँगको कुराकानी सार्वजनिक गरेको छैन। यता अमेरिकी सहयोग नियुक्त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको व्याख्यात्मक घोषणासँगै संसदद्वारा पारित गरिएपछि सत्तारूढ नेकपा माओवादी केन्द्रभित्र विवाद चर्किएको छ। माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट छन्। एमसिसी व्याख्यात्मक घोषणा पश्चात पारित गर्न दलले 5 दलीय गठबन्धनमा सहमति गरेका थिए। श्रेष्ठले अन्य असन्तुष्ट नेताहरूसँग अब के गर्ने भन्दै छलफलमा जुटेपछि दाहाल उनलाई फकाउन लागि परेका छन्। एमसिसी सम्झौता अनुमोदनको विषयलाई लिएर माओवादी पार्टीमा विवाद चर्कदै गएपछि श्रेष्ठले नयाँ पार्टी गठन गर्ने चर्चा समेत भइरहेको छ। अध्यक्ष प्रचण्ड मंगलबार श्रेष्ठलाई फकाउन हात्तीवनस्थित उनको निवास पुगेका थिए। प्रचण्ड र श्रेष्ठ बीचको भेटपछि प्रचण्डका स्वकीय सचिव रमेश मल्लले पार्टीमा कोही कसैप्रति असहिष्णु र अमर्यादित नहुन आग्रह गरेको बताए। प्रचण्डको सचिवालयले पार्टीभित्रको असहमति पार्टीभित्रै दर्ज गर्नु उपयुक्त हुने धारणा सार्वजनिक गरेको छ। अध्यक्ष प्रचण्डले श्रेष्ठसँग भेटेर आफ्ना असन्तुष्टि पार्टीको बैठकमा राख्न आग्रह गरेका छन्। पार्टीका नेताहरूबीच कहिलेकाहीँ मुद्दागत वा विषयगत अस्पष्टता र असहमति हुने, तर ती विषय पद्धति अनुरूप पार्टी कमिटीमा दर्ज गर्नुपर्ने प्रचण्डका स्वकीय सचिवले बताएका हुन्। श्रेष्ठले संसदद्वारा एमसिसी पारित भएको दिनलाई आम देशभक्त नेपाली जनताले कालो दिनका रूपमा लिने टिप्पणी गरेका थिए। एमसिसीलाई उनले राष्ट्रघाती सम्झौताको संज्ञा समेत दिएका छन्। प्रचण्डसँगको भेटमा नेता श्रेष्ठले एमसिसी राष्ट्रहित विपरीत हुँदाहुँदै पारित गर्न सहमति किन गरेको भन्दै असन्तुष्टि पोखेका छन्। माओवादी स्रोतका अनुसार प्रचण्डसँग श्रेष्ठ अझै असन्तुष्ट छन्। प्रचण्डले जति फकाए पनि उनी आफ्नो अडानमा यथावत छन्। यसअघि माओवादीको बैठकमा नेता श्रेष्ठ, कृष्णबहादुर महरा, देव गुरुङ, लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल, अञ्जना विसङ्खे, रेखा शर्मा लगायतका नेताहरूले एमसिसी पारित गर्न हुँदैन भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। सांसदहरू रेखा शर्मा, जयपुरी घरती, यशोदा सुवेदी लगायतका नेताहरू समेत प्रचण्डबाट असन्तुष्ट छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले श्रेष्ठतर्फ इङ्गित गर्दै एमसिसीको विरोध गरेर सबै कार्यकर्ता र जनता आफूतिर आउँछन् भन्ने नठान्न भनेका थिए। वामदेव गौतम जसरी पार्टी छाडेर गए पनि आफूले रोक्न नसक्ने टिप्पणी प्रचण्डले गरेका थिए। उनले घुमाउरो भाषामा असन्तुष्टि पार्टी बाहिरै पोखेको भन्दै पार्टी छोडेर गए पनि नरोक्ने बताएका थिए। उता चीनले नेपालको संसदबाट आइतबार अनुमोदन भएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताबारे टिप्पणी गरेको छ। चिनिया विदेश मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता वाङ वन विङले नेपालको संसदबाट अनुमोदित एमसिसीसँगै व्याख्यात्मक घोषणाको चीनले अध्ययन गरिरहेको बताएका हुन्। पत्रकारले उनलाई अमेरिकी परियोजना नेपालको संसदले अनुमोदन गरेको बारेमा प्रश्न सोधेका थिए। उक्त प्रश्नको जवाफमा वाङले नेपाल एक सार्वभौम देश भएको र अहिले उक्त व्याख्यात्मक घोषणामा थप टिप्पणी नभएको बताएका छन्। चीनले नेपाली जनतालाई स्वाधीन रूपमा विकासको बाटो छनौट गर्न निरन्तर समर्थन दिने भन्दै प्रवक्ता वाङले एमसिसी भन्दा नेपालकै संविधान माथि हुने पनि विश्वास लिएको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय विकास र सहकार्यले पारस्परिक समानता र समानताको सिद्धान्तको पालना गर्नुपर्ने, सम्बन्धित मुलुकको सार्वभौमिकता र जनताको इच्छालाई सम्मान गर्नुपर्ने उनको टिप्पणी थियो। अरू मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने र आफ्नो हितका लागि अरू मुलुकको सार्वभौमिकता र हितलाई हानि नपुर्याउनु पर्ने कुरामा पनि चीनले धेरै पटक जोड दिँदै आएको बताएका छन्। आइतबार मात्र नेपालको संसदले एमसिसी व्याख्यात्मक घोषणासहित अनुमोदन गरेको थियो। एमसिसी सम्झौतामा केही अस्पष्टता भने रहेको बुझिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको कम्प्याक्ट सम्झौता अनुमोदन भएसँगै अब आयोजना कार्यान्वयनको तयारी सघाउने ढोका खुलेको छ। एमसिसी अन्तर्गत अमेरिकाले नेपालमा सडक मर्मतका नयाँ प्रविधि हस्तान्तरण गर्दैछ। एमसिसी अन्तर्गत पूर्व पश्चिम राजमार्गको एउटा खण्डमा फुल डेप्थ रिक्लेमेसन र सुपेरियर फर्मिङ पेभमेन्ट सुपरभेभ प्रविधि नेपालमा पहिलो पटक प्रयोग हुनेछ।
मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसिए नेपालका अनुसार सडकको खराब अवस्था, न्यून प्रभावशाली ढुवानी सेवा तथा अपर्याप्त सडकका कारण नेपालको व्यापार व्यवसायले उच्च लागत खर्च बेहोर्नु परेको छ।